विज्ञसँग बहसको साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
दर्शकवृन्द नमस्कार, स्वागत छ नीति बहसमा। आज मेरो पाहुना हुनुहुन्छ प्रकाश गिरी, पत्रकार, सम्पादक जे भन्नुहुन्छ र अहिलेको पछिल्लो राजनीति र विदेश नीति, कूटनीतिका सन्दर्भमा हामीले आज कुराकानी गर्नेछौँ र यसको प्रभाव ट्रम्पको उदयपछि भारतमा बीजेपीको सरकारको निरन्तरता र त्यसले नेपाल र छिमेक मामला र त्यसको प्रभाव हाम्रो राजनीतिभित्र, यी र यही विषयको सेरोफेरोमा बसेर कुराकानी गर्नेछु। स्वागत गरौँ।
नमस्कार डाक्टर साहब।
मैले पहिले सुरु यहाँलाई कहाँबाट सुरु गरेँ भने यो अहिले पछिल्लो बदलिँदो राजनीतिलाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ, यसको विश्व परिवेश, दक्षिण एसिया र नेपाल।
डाक्टर साहब, नेपालको अहिलेको राजनीति चाहिँ अलिकति विचित्र ढङ्गले अगाडि बढेको देखिन्छ। यसमा चाहिँ मूलत ट्रम्पको उदयदेखि आएको एउटा उभार भनौँ, एउटा बाछिटा काठमाडौँसम्म आइपुगेको देखिन्छ र विश्वव्यापी रूपमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ संसारभरि नै अहिले एउटा राइटिस्ट फोर्सहरू चाहिँ उदय भएर आइरहेको देखिन्छ। त्यसलाई तपाईँ ट्रम्पको उदय मान्न सक्नुहुन्छ, सीको मान्न सक्नुहुन्छ, पुटिनको मान्न सक्नुहुन्छ, यता अर्जेन्टिनाको राष्ट्रपतिलाई मान्न सक्नुहुन्छ, मोदीलाई नै मान्न सक्नुहुन्छ, इभन हाम्रै केपी ओलीलाई पनि मान्न सक्नुहुन्छ। संसारभरि नै त्यो एउटा बाछिटा आइरहेको छ। यो 90को दशकमा जब चाहिँ तपाईँको यो उदारवादी अर्थनीति र चाहिँ नि लोकतन्त्रको बहाव विश्वभर चलेको थियो, त्यसको बाछिटा हामी कहाँसम्म पनि आइपुगेको थियो। त अहिले हामीले यो दक्षिणपन्थी या राइटिस्ट कोर्सको प्रभाव हामी कहाँ पर्दैन हामीले भन्न सक्दैनौँ, त्यसकारण हामी कहाँ परिरहेको देखिन्छ। र त्यसको एउटा परिणाम, एउटा घटनाको रूपमा अस्ति फागुन 25 गतेको अब पूर्व राजा चाहिँ पोखरा बस्नुभयो, उहाँको आफ्नो निजी मामला थियो। त्यसपछि काठमाडौँ आउनुभयो, काठमाडौँ आएर आफ्नो घरमा कोही पनि व्यक्ति जाने गइ नै हाल्छ, उहाँको एउटा विशुद्ध निजी मामिला थियो। कुनै विदेश भ्रमण गरेर उहाँ आउनुभएको पनि थिएन, कसैसँग ठुलो भेटघाट गरेर आउनुभएको पनि थिएन। तर काठमाडौँमा एकाएक अचानक यति ठुलो र्याली त्यहाँनिर प्रदर्शन भयो। अब त्यसलाई दुई ढङ्गले हेर्न सकिन्छ। त्यसलाई एउटा सामान्य आँखाले हेर्ने हो भनेदेखि होइन, यो एउटा चाहिँ कसैले अगाध स्नेह राखेर र्याली निकाल्यो, कोही पनि व्यक्ति राजभक्त राज संस्थावादी हुन सक्छ भन्ने एउटा ढङ्गले हेर्न सकिन्छ। अर्को ढङ्गबाट तपाईँले हेर्नुभयो भने चाहिँ यो केवल सामान्य घटना होइन कि यो चाहिँ नि नेपालका मूलधारका राजनीतिक पार्टी र राजनीतिक नेताहरूलाई नै एउटा प्रश्न खडा गरिदिने गरी अथवा उनीहरूलाई सबक सिकाउने गरी गरिएको एउटा कोर्स करेक्सनको एउटा अभ्यास हो, सुरुवात हो भनेर पनि भन्न सकिन्छ। अनि तथ्य र तथ्याङ्कमा तपाईँले यसो हेर्दै जानुभयो भने त्यो फागुनको 25 गते थियो, 46 साललाई हेर्नुहोला, 62 63 साललाई हेर्नुहोला, होइन, ती सबै फागुनको अन्त्य अन्त्य अनि चैतमा अनि त्यसपछि वैशाखको पहिलो दोस्रो सातासम्ममा परिवर्तन भएको। र यो राज संस्थावादीहरूले यो घटनालाई पनि ठ्याक्कै त्यो अङ्क तालिकासँग पनि म्याच गराउँदै गरेको, मिलाउँदै गरेको देख्छु म, है। त्यो कति सफल होला कति असफल होला त्यो आफ्नो खालको ठाउँमा छ। र यसले अर्को के गरिदियो भन्नुहुन्छ भने हामी त हामी हौँ, हामी गणतन्त्रवादी हौँ, हामीले भन्यो भने यो रुखले पात पनि हल्लिँदैन रुखको, यो बादललाई पनि हामी चलाइदिन सक्छौँ, घामलाई पनि छेक्न सक्छौँ भन्ने हाम्रा गणतन्त्रवादीहरू त्यसपछिको मुटु हल्लिएको देखियो। उहाँहरू, म यो भन्दिनँ कि भर्खरै व्यवस्था ढल्न लाग्यो, भर्खरै सत्ता पलट हुन लाग्यो, म यो भन्दिनँ। तर तिनवटा दलका नेतालाई, तिनका पार्टीहरूलाई यहाँले यसो हेर्नुभयो भने, उहाँहरूका अभिव्यक्तिहरूलाई हेर्नुभयो भने एउटा हताश मानसिकता देखिन्छ। शब्द चयनमा उहाँहरू खुस्किराखेको देखिन्छ, शब्दहरू असन्तुलित देखिन्छ, अलिकति अशिष्ट भाषाहरू प्रयोग गरेको देखिन्छ। प्रधानमन्त्री भइराखेको मान्छे, प्रधानमन्त्री भइसकेका मान्छे, हुनेवाला प्रधानमन्त्रीहरूले बोलेका शब्दहरू हेर्दाखेरि तिल मिलाएको। त्यसकारण यो यहाँले भनेको नेपालको अहिलेको राजनीतिक परिदृश्य चाहिँ नि यो यस्तो देखिन्छ कि एक थरी मानिसलाई अब ढलिसक्यो यो गणतन्त्र भन्ने लागेको छ, एक थरी मानिसलाई होइन राजा चाहिँ नि श्रीपाँच भइसके, श्रीपेच पनि लगाइसके, अब त्यो एउटा सुशोभन गर्न मात्रै बाँकी हो भन्ने परिराखेको छ। तर साँच्चीकै अवस्था चाहिँ त्यतिसम्मको होइन, बिचको अवस्था हो। ढलिसकेका पनि छैन, ढल्न लागेको पनि छैन, कसैले श्रीपेच लगाएको पनि छैन, तर उत्साहित हुन त पाइयो नि त।
जस्तो यसलाई यो यहाँले भन्नुभएको ट्रान्जिसन भनौँ न, होइन, ट्रान्जिसन, यो ट्रान्जिसन घटना र हाम्रो यसको सम्बन्ध चाहिँ छिमेकमा भनौँ न, जस्तो कुम्भ मेला भर्खरै हुनु होइन, हाम्रो पूर्व राजाले चाहिँ भारत भ्रमण गर्नु, भुटान भ्रमण गर्नु, भुटानको राजाले काठमाडौँ दिल्ली जुन धाउने त्यो एउटा परिघटनाको एउटा सिलसिलेवार घटनाहरू पनि छ एउटा एकातिरबाट होइन, यहाँले अहिले उठाउनु भएको सँगसँगै त्यो पनि छ।
ट्रान्जिसन।
एकातिरबाट चाहिँ अब हिन्दू राष्ट्रको विषय त पेचिलो छ होइन, त्यो भारतमा यति बेला मोदी सरकार र मोदीको हिन्दू एजेन्डा बलियो पनि छ, तथापि हिन्दूमा भारतमा दुईटा सेक्ट छ त्यो पनि छ, त्यहाँ दुईटा धार छ त्यो पनि देखिन्छ। यी यावत कुराहरूलाई हेर्दा चाहिँ हामीले छ नि यो पछिल्लो हिन्दू धर्मसँगको सम्बन्धी कुरामा भारतीय लगाव देखिन्छ। राजाको बारेमा चाहिँ छ नि ठ्याक्कै यो र सीताराम येचुरीसँग जोडेर धेरै परिघटनाहरू पूर्व राजदूतलाई अगाडि राखेकै भिडियोहरू पनि सार्वजनिक भएका छन्। त्यसको अन्तर्य छ नि यो हिन्दू राज्य स्थापना गरेर राजा स्थापना गर्ने या होइन यो राजाको विषय चाहिँ पछि निर्णय गर्ने, हिन्दूको विषय चाहिँ हाम्रो हो भन्ने कि भारतको यो परिवेशलाई चाहिँ यहाँले कसरी बुझ्नु भएको छ?
अहिलेसम्म चाहिँ जस्तै भारतको सिधै उनीहरू मुखरित भएर यो हो हाम्रो एजेन्डा भनेर उनीहरूका मान्छे अथवा उनीहरूका एजेन्सीका मान्छेहरूले भनेको देखिन्न। एउटा प्रश्न बुझ्न सकिने कुरा चाहिँ उनीहरूले आज पनि हाम्रो 2072 सालको संविधानलाई नोटिसमा मात्रै लियौँ भनेका छन्, स्वागत गरेका छैनन्। आज यो जब चाहिँ फागुन 25 को चाहिँ नि त्यो र्याली देखियो, त्यसपछि हामी कहाँभन्दा बेसी चर्चा बहस भारतीय सञ्चार माध्यमहरूमा खास गरी श्रव्य दृश्यमा त्यो बढ्ता देखियो। यसबाट सहजै के अनुमान गर्न सकिन्छ भने उनीहरू यो संविधानको विदाईमा छन् भन्ने कुरा बुझ्न सकिन्छ। यो संविधानको विदाईमा उनीहरूले रोजेको विषय भनेको नेपाललाई हिन्दू राष्ट्र निर्माण गरौँ भनेर, जस्तै चाहिँ 81.9% चाहिँ नेपालमा चाहिँ नि सनातन धर्म मान्ने मानिसहरू छन् र यति ठुलो बहुमत भएको देशलाई हिन्दू राष्ट्र बनाउन सकियो भनेदेखि हाम्रो एउटा एजेन्डा चाहिँ पुरा हुन्छ। छिमेकमा खास गरी चाहिँ नेपालसँग पनि सम्बन्ध बिगार्यो, पाकिस्तानसँग त बिग्रेकै थियो, अरूहरूसँग पनि सम्बन्ध बिगार्यो भनेर मोदीले जुन खप्की खाइरहेका थिए उनी यहाँबाट सुधार्न खोजिरहेका छन् भन्ने यहाँनिर देख्न सकिन्छ। तर अलिकति हिन्दूको मुद्दालाई तपाईँको राजासँग जोडेर चाहिँ हेरेको कहाँनिर देखिन सकिन्छ भने जब उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग हाम्रो चाहिँ नि पूर्व राजाको बारम्बारको भेटघाट भयो, त्यो भेटघाटका तस्बिरहरू पनि जुन सार्वजनिक भए, त्यसपछि योगी आदित्यनाथले त बारम्बार भनेकै छन् कि नेपालमा हिन्दू राष्ट्र पनि निर्माण गर्नुपर्छ, राजशाही पनि पुनर्स्थापित गर्नुपर्छ उनले भनेका छन्। अब उत्तर प्रदेशको र त्यो गोरक्षे मन्दिरको त्यो मठको हाम्रो राजपरिवारसँगको सम्बन्ध हामी सबैलाई थाहा छ। उनीहरूलाई हाम्रो राजपरिवारले चाहिँ नि इज्जत गर्ने त्योसँगको साइनो सम्बन्धको बारेमा धेरै चर्चा भइसकेका विषय छ, अर्थात् त्यो एकदम निकट सम्बन्धको छ भनेर। तर भारतको संस्थापनको या भनौँ बीजेपीकै यो मूल एजेन्डा हो कि होइन त भन्ने चाहिँ आजको मूल चासो हो। त्यो मूल चासो हुँदाखेरि चाहिँ त्यसमा मुखरित भएको देखिँदैन। हिन्दू राष्ट्र निर्माण गर्ने आरएसएसको चासो देखिन्छ, तर भारतको अथवा भनौँ रको अथवा उनीहरूका थुप्रै एजेन्सीहरूको चाहिँ चासो छ नि नेपाललाई हिन्दू राष्ट्र ठिक छ तर राजा नै ल्याउने कुरामा उनीहरू तयार भएको देखिन्न। तर बुझाइ के हो भने नेपालमा अनि भारतमै पनि सनातन धर्मावलम्बीहरू जो भन्ने गर्दछन् कि हामी कहाँ त तिथि श्राद्ध गर्दाखेरि पनि राजाको नाम लिने चलन छ, मन्त्रोच्चारण भइ नै हाल्छ। त्यो हुँदाखेरि हिन्दू राष्ट्र यदि नेपाल भयो भने राजा त त्योसँग अन्तर्निहित छ, तानिएर आइहाल्छ। त्यसकारणले पहिला हिन्दू राष्ट्र त्यसपछि राजा यो चाहिँ बुझाइ व्याख्याको कुरा छ। त्यसकारण भारतले चाहिँ नि उसले प्रष्टसँग भनेको पनि छैन, एजेन्डाहरू बाहिर ल्याएको पनि छैन। हाम्रो यहाँको कतिपय मानिसहरू बीजेपीसँग आरएसएससँग नजिक भएको, कतिपयले झन्डा बोकेर हिँडेको, कतिपयले नारा लगाएको, कतिपयसँग लिङ्केज भएको यो कुराहरू देख्न सकिन्छ, बुझ्न सकिन्छ। त उनीहरू अहिले हिन्दू राष्ट्रसम्म सीमित छन् कि जस्तो लाग्छ मलाई चाहिँ। राजाको मुद्दामा चाहिँ यो 25 गतेको जुलुसपछि जब भारतीय सञ्चार माध्यमहरूमा यसबारेमा धेरै व्यापक चर्चा भयो, हामी नेपालमा जस्तो होइन, उनीहरूको सञ्चार माध्यममा खास गरी वैदेशिक मामलामा कुनै खबर आउनु पर्यो भने त्यहाँको परराष्ट्र मामलासँग अनुमति लिएर भनेको उसले स्वीकृति दिएको विषयसम्म मात्रै प्रसारण या प्रकाशन त्यहाँनिर अनुमति छ, त्यति वर्जित छ, त्योभन्दा त्यति मात्रै गर्न पाइन्छ, त्योभन्दा बेसी गर्न पाइँदैन। यसकारण कतै भारतले छद्मवेशमा यस्ता खालका कामहरू गर्यो कि नेपालका राजनीतिक पार्टीहरूले चाहिँ सधैँ ब्ल्याकमेलिङको धन्दा गरे या हामीले भनेको मानेन, एउटा सिङ्गो प्यालेससँग डिल गर्न सजिलो हुन्छ भनेर ऊ त्यतातिर लाग्यो कि भनेर एकछिन सोच्ने हो भने राप्रपाकै कुरालाई एकछिन एजेन्डालाई साथ लिन सकिन्छ। यहाँनिर ऊ के भन्दैछ भने हामीले एब्सोल्युट मोनार्की खोजेको होइन, हामीले कन्स्टिट्युसनल मोनार्की खोजेको हो भन्दैछ। तपाईँ संवैधानिक राजा खोज्ने अनि माग र चाहना कस्तो देख्ने भन्दाखेरि एब्सोल्युट किङको जस्तो, जस्तै अमेरिकामा ट्रम्प होइन कार्यकारी प्रमुख हुन् नि त, त्यो टाइपको खोज्ने भनेको यहाँ अलिकति विरोधाभास देखिन्छ।
यसमै मैले यहाँलाई यो जस्तो राजा आऊ देश बचाऊ भन्ने जुन नारा छ नि, भनेको त्यसको भाष्य र त्यसले दिने एउटा न्यारेटिभ हेर्नुहोस् है, देश डुबिसक्यो तिमी मात्र हौ भन्ने हो नि होइन।
हजुर, हो,
त्यसले त जस्तो त्यो भाष्यको अन्तर्य त सबै बर्बाद भइसक्यो तिमी आऊ भन्ने हो नि होइन।
एउटा व्यक्तिमा निहित रहेको।
एउटा होइन हामीले जस्तो त्यसलाई संस्था मानौँ या व्यक्ति मानौँ होइन, राजा आऊ भनेको राज संस्थालाई भने होला प्रतिबिम्बित गरेर यो परिवेश। अब भारतमा चाहिँ अहिले पछिल्लो मोदी हामीले हेर्दा वैष्णव, योगी शैव होइन, त्यो दुईटाको पनि टकराव त्यहाँ देखिन्छ। अब पछिल्लो समयको हामीले हेर्दा कुम्भ मेलाको सफलता होइन, र अब भारतको छिमेकी नीतिहरूमा आएको बदलाव। अर्को मैले यहाँसँग जोडेँ चुचे नक्सा पनि भारतले करेक्सन गर्न चाहेको त यो संविधान किन हो भने त्यसमा यो चुचे नक्सा पनि सामेल छ होइन। त्यसको त्यो चुचे नक्साको सिम्बोलिक अर्थ त उसका लागि पेचिलो छ भनेको उसले यो यावत कुराहरूलाई चाहिँ यो यहाँभित्रबाट छ नि यो संविधान नमानेर संशोधन होइन कि नयाँ प्रारूप अथवा पुरानोको छ नि पुनरावृत्ति चाहिँ खोजेको, यहाँलाई के लाग्छ?
उसले अब उसको सिधै छ कि यसलाई नोटिसमा मात्रै लियौँ भने हुनाले यो संविधानप्रति ऊ रुचि राखिराखेको छैन भन्ने कुरा त प्रष्टैसँग बुझ्न सकिन्छ। तर सम्पूर्ण रूपमा ऊ यो संविधान नै च्यातेर फ्यालिदिन चाहन्छ भन्ने प्रश्न छ। त्यो प्रश्नमा जाँदाखेरि चाहिँ नि धेरैवटा कुरा त्यहाँबाट खुल्छ, जस्तै पेन्डोराज बक्स भन्छ नि होइन, त्यहाँबाट धेरै कुराहरू खुलेर आउँछ। त के ऊ संघीयता खारेजीको पक्षमा पनि छ? के ऊ चाहिँ नि नेपालको अहिलेको संसदीय लोकतन्त्र त्यसको पक्षमा पनि छैन? के ऊ चाहिँ नि राजा या भनौँ गणतन्त्रको पक्षमा छैन? राजतन्त्र ल्याउन, राज संस्था ल्याउनको लागि तयार छ? समावेशी को पक्षमा, समानुपातिकको पक्षमा ऊ छैन भन्ने प्रश्नहरू यहाँनिर जोडिएर आउँछन्।
समानुपातिक
त यी सबै प्रश्नहरू पेचिला छन् र यी सबै प्रश्न चाहिँ तपाईँको प्रश्नको उत्तरहरू अहिलेसम्म फेला परिसकेको देखिँदैन। सवाल हिन्दू राष्ट्रको छ र त्यसमा उसले आफ्नो रुचि प्रकट गरेको प्रष्टैसँग देख्न सकिन्छ। र त्यो एउटा पोइन्टमा चाहिँ अहिले भारतीय मिडियाहरूमा भएको चर्चाहरू हेर्दाखेरि पनि नेपालमा देखाउने राज संस्था, ल्याउने हिन्दू राष्ट्र, उसको त्यो अहिलेको एजेन्डा त्यो देखिन्छ। र त्यसको लागि चाहिँ नेपालमा एउटा कसरत भएको के देखिन्छ भने यो त भारतीय पक्ष भयो, हाम्रो यहाँ पनि एउटा पक्ष के देखिन्छ भने थुप्रै राज संस्थावादीहरू नेपालमा थिए। राजेन्द्र लिङ्गदेन भए, कमल थापा भए, केशरबहादुर विष्ट भए, दुर्गा प्रसाई भए, थुप्रै पक्षहरू छन्। हुँदा हुँदा यहाँ कतिसम्मको एउटा पक्ष पनि देखा पर्यो भने हामी चाहिँ खसहरू अलग हौँ, हाम्रो पहिचान छैन, हामीलाई खस र आर्य भनेर एउटै सगोलमा राखियो, हाम्रो अलग पहिचान छ भनेर त्यसमा खसहरूको अलगै सङ्घर्ष, खरसान राज्य चाहियो भनेर गरिराखेको पनि देख्न सकिन्छ। उनीहरू अलिकति एक्सट्रिम पोइन्टमा जाँदै गरेको देख्न सकिन्छ यो पोइन्टमा। त त्यो सबैलाई जोडेर अहिले नवराज सुवेदीलाई सबै राजावादीहरूको चाहिँ मूल नेता, जस्तो 62-63 को आन्दोलनको मूल नेता गिरिजाप्रसाद कोइरालालाई माने जस्तो अथवा 46 सालमा गणेशमान सिंहलाई माने जस्तो, सम्पूर्ण राजावादीहरूको मूल नेता नवराज सुवेदीलाई मानेर अहिले चाहिँ नि राजावादीहरूलाई गोलबद्ध गर्ने भनेर तयारी भएको देखियो। त्यसमा अर्को एउटा प्लस पोइन्ट एउटा के देखियो भने त्यसमा पूर्व राजाले नै रिक्वेस्ट गरेर नवराज सुवेदीलाई तपाईँ अभिभावकत्व लिइदिनुहोस् भनेर आग्रह गरेको, उहाँले एक्सेप्ट गरेको र त्यो 86 वर्षको मानिसलाई अभिभावक मानेर भोलिको दिनमा काठमाडौँमा उहाँहरूले सबै खालका राज संस्थावादीहरूलाई फेला पनि गर्दै हुनुहुन्छ भोलि सोमबारको दिनमा। त्यसैले यो भारतको अघि हामीले चासोको कुरा गऱ्यौँ हिन्दू राष्ट्रको, तर नेपालभित्रको चासोको राज संस्थावादीहरूको चासोको कुरा गर्दाखेरि भन्ने हिन्दू राष्ट्र ल्याउने राज संस्था भन्ने उहाँहरूको प्रश्न देखिन्छ। र यसमा अर्को एउटा रमाइलो एउटा किस्सा के पनि छ भने राप्रपा र राप्रपा नेपाल दुवैले नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर उनीहरू दुई तीनवटा चुनाव लडे। त्यसमा राप्रपा नेपालले एउटा सफलता पायो, बाँकी त्यस पछाडि कसैले पनि सफलता पाएका छैनन् भनेको सानो सानो सिट त पाएका छन् तर ठुलो आकारको पाएका छैनन्। त यसपटक उनीहरूले के गरे भने अब होइन, हिन्दू धर्मको कुरा भनेको चाहिँ यिनीहरूले भोटको लागि मात्रै राजनीति गरे भन्ने जब उनीहरूमाथि आक्षेप लाग्यो, त्यसपछि उनीहरूले के गरे, सिधै राजा आऊ देश बचाऊ भनेर उनीहरूले नारा लगाए। अब हिन्दूको कुरालाई उनीहरूले दोस्रो मुद्दा बनाए, पहिलो मुद्दा नै राजाको मुद्दा बनाए। जब राजाको मुद्दा बनाए त्यसपछि पोखराको जुलुस यहाँले हेर्नुहोला, सुर्खेतको हेर्नुहोला, नेपालगञ्जको हेर्नुहोला, यावत ठाउँहरूको र काठमाडौँको विमानस्थलबाट निर्मल निवाससम्मको त्यो लामो लर्को ठुलो देखियो, ठुलो जुलुस देखियो। त राजाको नाम लिने बित्तिकै, राज संस्था फिर्तीको नाम लिने बित्तिकै मानिस आए। यसको मतलब राज संस्थावादीहरूले, राप्रपाहरूले मेरो विचारमा उनीहरूले के एनालिसिस गरेको हुनुपर्छ भने कि हामीले हिन्दूको मुद्दा उठाउँदा भन्दा सिधै राजाको मुद्दा उठाउँदा हामी सफल भयौँ। तर के पूर्व राजाले यी विभिन्न नामधारी राप्रपाहरू, पूर्व पञ्चहरूको चाहिँ फोरमलाई पत्याएका छन्, मान्दछन्? यो ठुलो कुरा हो जस्तो लाग्छ मलाई। के उनी कमल थापालाई मान्दछन्? के उनी राजेन्द्र लिङ्गदेनलाई मान्दछन्? के उनलाई दुर्गा प्रसाईले अभियान चलाएर मलाई श्रीपेच लगाइदिने वातावरण बनाइदिन्छ भन्ने उनलाई लागेको होला? मलाई लाग्छ त्यो पूर्व राजालाई लागेको छैन जस्तो लाग्छ मलाई।
मैले यहाँसँग यही विषय जस्तो एकातिरबाट जस्तो अहिलेको राप्रपा जो संसदमा छ नि, उसले एकातिर गणतान्त्रिक संसदमा सांसद पनि बस्ने अनि सडकमा गएर राजालाई चाहिँ राजा आऊ देश बचाऊ भनेर फुलगुच्छा पनि दिने, यो आफैमा पनि विवाद यसमा देखिन्छ नि त। यसले के साँच्चै राप्रपालाई अहिले यहाँले भन्नुभएको जस्तो सबैको नेतृत्व गरेर अगाडि जानलाई मासको लिडरसिप गरेर अबको मुभमेन्ट चलाउनलाई सहज होला कि या अझ राप्रपाले चाहिँ राजीनामा गरेर चाहिँ सडकमा गयो भने चाहिँ सहज होला? यहाँलाई के लाग्छ?
मलाई के लाग्छ भने राप्रपाका यी विभिन्न ब्यानरहरू जुन छन्, राजेन्द्र लिङ्गदेन, कमल थापा या केशरबहादुर विष्ट, मलाई उहाँहरू फ्रन्ट लाइनमा बसेर अगाडि बढाउँदा ठिक छ, एउटा माहौल बनाउला उहाँहरूको पार्टीको आफ्नो सङ्गठनले अलिकति थोर बहुत भने झन्डा बोकेर हिँड्नेमा। तर एउटा कुरा हामीले के विचार गर्नुपर्छ भने अस्ति विमानस्थलबाट निर्मल निवाससम्म आउँदाखेरि त्यहाँ राप्रपाको झन्डा थिएन, त्यहाँ हाम्रो राष्ट्रिय झन्डा थियो। त्यहाँ हरेक मानिसले राष्ट्रिय झन्डा बोकेका थिए र हिन्दू राष्ट्र निर्माण गरौँ भनिरहेका थिएनन् त्यहाँ। अब राजा आऊ, नारायणहिटी खाली गर, श्रीपेच लगाउँछौँ भनिरहेका थिए। यस कारणले राप्रपाका यी विभिन्न ब्यानरका राप्रपाका मुखौटाहरूले अब हामी राजा ल्याउँछौँ भनेको कुरा मलाई पब्लिकले पत्याउँछ जस्तो अझै पनि लाग्दैन। कमल थापालाई पनि पत्याउला जस्तो लाग्दैन। राजेन्द्र लिङ्गदेन पनि 2 महिना नै सही, उनी पनि त गए नि त उप प्रधानमन्त्री खानको लागि। केशरबहादुर विष्टसँग थोरै मानिसहरूको एउटा अनुराग देखिन्छ, तर उनीसँग सङ्गठन त्यो रूपमा छ जस्तो मलाई लाग्दैन। दुर्गा प्रसाईसँग 2-5 हजार मान्छेहरू जहिले पनि वरपर गरिराखेको देखिन्छ, तर उनको विश्वसनीयतामाथि प्रश्न रहेको छ। यस कारणले उनीहरूले नवराज सुवेदी जस्तो परिपक्व मानिस, जो चाहिँ नि त्यति बेलाको राजाको क्याबिनेटको दुईजना जीवित सदस्य, एकजना विश्वबन्धु थापा, अर्को एकजना नवराज सुवेदी। अब विश्वबन्धु थापा त करिब 100 वर्षको हुनुभएको छ, 99 वर्ष हो कि जस्तो लाग्छ मलाई। उहाँ सायद अब फिजिकल्ली त्यति एक्टिभ हुन सक्नुहुन्न। त्यसकारण उहाँहरूले नवराज सुवेदी भनेको बिल्कुल फरक पात्रलाई, अल्टरनेटिभ मानिसलाई यो राज संस्था बिउताउने मुद्दाको नेतृत्व दिएर अगाडि ल्याउनु भयो जस्तो लाग्छ। यो भन्नुको मतलब नै कमल थापा नपत्याउनु हो, राजेन्द्र लिङ्गदेन नपत्याउनु हो, केशरबहादुर विष्टलाई नपत्याउनु हो।
अब म अलिकति आन्तरिक रूपमा त यो कुरा आयो, बाह्य रूपमा चाहिँ के अब यो भारत पछिल्लो समय हिन्दू राष्ट्र र त्योभित्र राज संस्थाको कुरा पछि आउला। हिन्दू राष्ट्रबाट के आफ्नो गल्ती हिजो उसले जस्तो सङ्घीयताका विषयमा होइन, सो उसले हिजो त मधेस एक प्रदेश बनाएको थियो नि, त्यसलाई एक खालको करेक्सन त गरे हो नि, उसले मधेसलाई एउटै प्रदेश बनाउन चाहेन नि पछि, किनभने त्यो ठ्याक्कै अहिले चिकन नेक लगायतमा त्यही कुरा सल्केको छ।
हो।
र अहिले भारतको एउटा ठुलो एजेन्डा के छ भने जनसङ्ख्याका आधारमा सिट नयाँ निर्धारणको चाहिँ अहिले एउटा मुभमेन्ट चलिरहेको छ, जसलाई चाहिँ अब उत्तर प्रदेशमा चाहिँ सिट घटेर मध्य प्रदेशतिर चाहिँ जहाँ जनसङ्ख्या बढी छन् त्यहाँ सिट बढ्ने, त्यसले चाहिँ भारतको जियो पोलिटिक्सलाई नै असर गर्ने खालको परिस्थिति निर्माण भएको छ होइन पछिल्लो समय। अब हाम्रो जस्तै जातीय राज्य त्यहाँ माग्न सुरु गरिसकेको छ कि यो ब्याकग्राउन्डमा भारत हिजो हाम्रो देशमा प्रयोग गरेको सिद्धान्त उसको आफूमा लागू हुन थाल्यो, यसको प्रभाव उसले त्यसको दबाब फिल गरेपछि नेपालमा के कोर्स करेक्सन गर्न चाहन्छ, यहाँलाई के लाग्छ?
मलाई के लाग्छ भने यो अहिले जुन हाम्रो संविधान जारी भएको छ, यो हामीले गणतन्त्र नेपालमा आउँदाखेरिको भारतको संस्थापन र अहिलेको भारतको संस्थापन फरक छ। त्यति बेलाको अघि यहाँले भन्नुभयो सीताराम येचुरीहरूको मद्दतमा कङ्ग्रेस आईको गठबन्धन थियो, जसले चाहिँ धर्मनिरपेक्षताको कुरादेखि लिएर गणतन्त्रसम्ममा पुर्यायो भनौँ। अब अस्ति रञ्जित रेले नै भने कि पब्लिकले त्यो कुरा भन्यो, मेजोरिटी पब्लिकले त्यो कुरा मानेको हुनाले त्यसलाई हामीले साथ दियौँ भनेर उनी आफैले स्वीकारेका छन्। अब यसमा हामीले जिब्रो चपाइराख्नु परेन। तर अहिलेको भारतको संस्थापन भनेको बीजेपीको, भाजपाको संस्थापन छ, ऊ रुलिङ पार्टी भएको छ। तर अहिलेको यो पनि गठबन्धनको सरकार हो। यो गठबन्धनको सरकार भए पनि मोदीको एउटा प्रभाव त्यहाँनिर देख्न सकिन्छ। प्रष्टैसँग बुझ्न सकिन्छ कि उनीहरूले यो संविधान रुचाएका छैनन्। यो संविधानमा उनीहरू धर्मनिरपेक्षता राखिएको उनीहरूलाई चित्त बुझेको छैन र यो चिज उनीहरू जसरी पनि हटाउन चाहन्छन् जस्तो लाग्छ। यसको लागि यहाँ उनीहरूले नेपालका राजनीतिक दलहरूसँग विभिन्न कोणबाट छलफल गरेको, कैयौँ नेताहरूले इन्फर्मल्ली कुरा गर्दाखेरि हामीहरूसँग त्यो कुरा भन्ने पनि गरेका छन्। अब रह्यो कुरा उसले संविधान च्यातेरै फाल्न चाहन्छ कि चाहँदैन त भन्ने कुरा हो। जब तपाईँ नेपाललाई धर्मनिरपेक्षबाट हिन्दू राष्ट्र बनाउनुहुन्छ भनेदेखि संविधान त एक हदसम्म च्यातियो कि तपाईँले संविधान संशोधनको बाटोबाट जस्तो अघिल्लो संविधानहरूमा बाधा अड्काउ फुकाउ भनेर जसरी धाराहरू राखिएका थिए ती त्यो विधिबाट प्रयोग गर्नु पर्यो कि संविधान संशोधनको बाटोबाट प्रयोग गर्नु पर्यो कि जनबल यसरी उठेर आउनु पर्यो जसले चाहिँ यसलाई च्यातेर फालिदिनु पर्यो। च्यात्दाखेरि हिन्दू राष्ट्रको मुद्दा मात्रै त रहने, धर्मनिरपेक्षताको मुद्दा मात्रै च्यातिने त होइन नि, च्यातिँदा त सम्पूर्ण संविधानै च्यातिन्छ नि। यस कारणले यसलाई बदल्ने दुई तिनवटा तरिकाहरू हुनुभयो। एउटा त कि संसदको मेजोरिटीले बदल्ने कुराहरू भयो संशोधनको माध्यमबाट, एउटा चाहिँ यी अहिलेका मूलधारका राजनीतिक दल र राजासँग सहकार्य गरेर संवाद भएर नेगोसिएसन भएर दोस्रो बाटो हुने भयो। तेस्रो भनेको जनबलबाट जति ठुलो आन्दोलन हुन्छ त्यो आन्दोलनको बलबाट यसलाई फ्यालेर प्रतिस्थापनको बाटो भयो। त कुन बाटो जाला भन्ने कुरा हो। नेपालको हकमा चाहिँ नि प्रतिस्थापनकै बाटो त हिजो 62-63 पनि त्यत्रो ठुलो जनबल आयो, महेन्द्रको शालिगबाटै तपाईँको जुलुस त चाहिँ नि तलतिर मोटेर गयो नि त, दरबारतिर त गएन नि। हाम्रोमा अलिकति टिपिकल अलिकति फरक खालको वातावरण चाहिँ छ, तर भारतको चासो चाहिँ नि हिन्दू राष्ट्र बनाउने चाहिँ प्रष्टैसँग छ। उसले त्यसमा चाहिँ प्रकट भएरै बोलेको छ
जस्तो यहाँले भन्नुभएको अहिले तिनवटा उपाय, एउटा संसदबाट भनेको अहिले भएका सबै दलहरूबाट संविधान मानेर भारतको रिजर्भेसन भएको विषयलाई संसदबाट कानुन पास गरेर अथवा संविधान संशोधन गरेर होइन, भारतलाई त्यो गाह्रो कुरा भएन, किनभने यहाँको दलहरू सबैले भारतसँग प्रत्यक्ष परोक्ष होइन, जानेर नजानेर सहयोग नलिकन चुनाव लडेका छैनन्।
संशोधन गरेर।
यिनका प्रतिष्ठानको आय व्ययहरू थाहा भइहाल्छ होइन।
थाहा भइहाल्छ।
अब त्यहाँ हामी त्यसमा धेरै नजाउँ, त्यो घोडेकी दाना र कुत्तेकी खाना छ नि, त्यो पछि लिस्ट आउला जसरी ट्रम्पले भने जस्तो, त्यो पछि समयको कुरा भयो। दोस्रो कुरो चाहिँ अर्को यहाँले भन्नुभएको जस्तो यो संविधान संशोधनबाट भएन भने पार्लियामेन्टमा अहिले संसदले दिएका सांसदहरूबाटै सर्वदलीय सरकार बनाएर भएन भने संविधान त च्यात्नुपर्छ अथवा अर्को व्यवस्था त गर्नुपर्छ भनेको त्यो बाहेकको नागरिक सरकार बनाउनु पर्ला कि न्यायाधीशलाई प्रधानमन्त्री दिएर चाहिँ उसको नेतृत्वमा सरकार बनाउनु पर्ला कि होइन, अथवा केही संसदबाट केही बाहिरबाट बनाउनु पर्ला कि होइन र यो दोस्रो पक्षमा अथवा सैनिक मार्फत भए पनि जानु पर्ला होइन, म्यानमार मोडल भनौँ न, दुईटा होइन।
म्यानमार मोडल।
अब तेस्रो कुरामा चाहिँ अहिले छ नि यो त्यो त्यति ठुलो त्यो गयो भने भारतलाई पनि जोखिम छ भन्ने देखिन्छ होइन। भारतको पहिलो र दोस्रोमै बढी जोखिम छ जसलाई यहाँलाई चाहिँ छ नि
अनि जस्तो पहिलो मुद्दामा यहाँले भनेको पहिलो मुद्दामा संशोधनको बाटोमा जाँदाखेरि यहाँ एउटा अलिकति त्यहाँ अप्ठ्यारो के देखिरहेको छु मैले भने, जस्तो अहिले नै प्रस्ताव भएर आइसक्यो कि अब संसदको यो हिउँदे अधिवेशन, यो त कानुन निर्माण गर्ने अधिवेशन हो नि त, यसलाई अन्त्य गर्नु पर्यो भनेर उहाँहरूले अब प्रस्ताव अगाडि बढाइसक्नु भएको छ। यो अलिक दिनमै छिटै यो अधिवेशन अन्त्य हुँदैछ। अधिवेशन अन्त्य हुने बित्तिकै त हामीसँग संसद रहने छैन। त्यति बेला कति बेला मात्रै खुल्नेछ भन्दाखेरि बजेटको लागि मात्रै सदन खुल्नेछ। भनेको संविधान संशोधनको लागि उहाँहरूले चाहिँ त्यो बाटो छिटै बन्द गर्दै हुनुहुन्छ, भनेको संसदको ढोका बन्द गर्दै हुनुहुन्छ। संशोधनको बाटो तत्काल म देख्दिनँ। त्यस कारणले कि अब विशेष अधिवेशन बोलाउनु पर्यो होइन, बजेट अधिवेशनमा गइसकेपछि त्यहाँ बजेटको काम हुन्छ, संविधान संशोधनको त कामै हुँदैन, कानुन निर्माण गर्ने कामै हुँदैन। त्यहाँ चाहिँ नि प्री बजेट डिस्कसन, त्यसपछि बजेट, अनि जेठ 15 मा बजेट ल्याउने, नीति तथा कार्यक्रम भनेको यो बाटोमा जान्छ, सेड्युल मात्रै हुन्छ।
त्यो सेड्युल मात्र हुन्छ होइन। अब म यहाँलाई चाहिँ यही विषयमा अरू मेरो प्रश्न चाहिँ कहाँनिर छ भने अब संसदलाई अहिले बन्द गर्ने र त्यसमा त संसद विघटन गर्ने बाटो पनि छ नि होइन, उहाँहरूको चाहिँ त्यो एउटा पनि मनसाय हुनसक्छ, त्यसो हुनाले जसो छिटोलाई बन्द गर्ने र त्यसले एउटा भ्याकुम क्रिएट गर्ने यो हाम्रो आन्तरिक मात्र हुनसक्छ, यसमा आन्तरिक प्लस बाह्य नै हुनसक्छ होइन। अब मैले दुईवटा कुरा उठाएँ। नागरिक सरकार बन्नका लागि अर्को 12 बुँदेको विषय अहिले एकदम पेचिलो भएर आइरहेको छ,
यहाँले भन्नुभएको 12 यो नागरिक सरकारको एउटा पोइन्ट चाहिँ कहाँनिर छ जस्तै भने अहिले एउटा प्रश्न के देखिन्छ भने हाम्रो यो अहिलेको सरकार भनेको 8 महिना भएको छ। 8 महिनासम्म भारतले हाम्रो प्रधानमन्त्रीलाई निमन्त्रणा गरेको छैन। हाम्रो प्रधानमन्त्रीले भारतको विदेश सचिव मार्फत भारतको प्रधानमन्त्रीलाई निमन्त्रणा गर्नुभयो, तर भारतको सरकारले हाम्रो प्रधानमन्त्रीलाई निमन्त्रणा गरेन भने म त अरुचि प्रकट गर्यो। प्रधानमन्त्री त्यसमा अलिकति हिरिक्क भएको देखिन्छ, मलाई बोलाइदिए हुन्थ्यो, मलाई डाकिदिए हुन्थ्यो भनेर। कहाँसम्म भयो भने अस्ति कुम्भ मेलामा म कुम्भ मेला नुहाउन जान्छु भनेर यो अहिलेको गठबन्धनको अर्को शक्ति कङ्ग्रेसको सभापति शेरबहादुर देउवाले इच्छा प्रकट गर्नुभयो, उहाँको सेड्युल पनि सार्वजनिक गर्नुभयो। तर त्यो प्रयागराजबाट दिल्ली जाने, दिल्लीमा गएर त्यहाँको उच्च पदस्थ व्यक्तित्वहरूसँग भेटघाट गर्ने उहाँको चाहना थियो, तर भोलिपल्टै त्यो तोहियो त्यो।
त्यही हो।
किन भन्दाखेरि दिल्लीमा उहाँको लागि ढोका बन्द भयो। यसको मतलब भारत केपी ओलीसँग कति अरुचि प्रकट गरिरहेको छ, कति एक हिसाबले भनौँ न डिप्लोमेसीमा क्रुद्ध त भन्ने शब्द त हुन्न, तर मतलब अरुचि प्रकट गरेको रहेछ भन्ने कुरा त त्यहाँनिर देखियो। केपी ओलीसँग गठबन्धन गरेको नाताले शेरबहादुर देउवासँग पनि भारत रिसाएछ भन्ने कुरा त्यहाँबाट प्रष्ट भयो। नत्र कुम्भै नुहाउनलाई त गएर खलक्क पानी हालेर नुहाएर आउनलाई त उहाँले कसैले रोक्दैन थियो, उहाँ जानु भएन। यस कारणले यो उहाँहरूसँगको सहकार्य भारतको भइराखेको छ जस्तो देखिएन। अब रह्यो कुरा संसद विघटन र नागरिक सरकारको कुरा, यहाँ के सुनिन्छ भन्नुहुन्छ भने यदि यो त्यो खालको बाह्य दबाब आयो र यहाँबाट आन्तरिक रूपमा चाहिँ जनदबाब आयो भनेदेखि त्यसपछि त्यसले ल्याउने भनेको चाहिँ हिजो खिलराज रेग्मी जसरी ल्याएको थियो त्यसै गरी कुनै कानुनी ब्याकग्राउन्डको व्यक्तित्वलाई ल्याएर नागरिक सरकार गठन गरेर त्यसपछि चुनावको बाटोमा गएर ल ल न त भन्ने एउटा बिचको बाटो छ। यो हामी तेस्रो पोइन्ट भनेको सैनिक कुसम्म पुग्नुभन्दा अगाडि बिचको बाटो यहाँनिर त्यो छ। तर त्यसको लागि संसद विघटन हुनु पर्यो। संसद विघटन कसले गर्छ? संसद विघटन गर्ने त्यहाँनिर बाटोहरू अहिले छैन, किनभने अहिले धारा 2 को सरकार छ। संसद विघटन गर्नको लागि त त्यसपछिका अन्य बाटाहरू खुला हुँदै जानु पर्यो।
त्यो बाटोमा त अहिले प्रधानमन्त्री हुनुहुन्छ, राष्ट्रपति हुनुहुन्छ, उहाँहरू त्यो बाटोमा त सहजै जानुहुन्न। त्यसकारणले अलिकति पेचिलो छ, त्यति सजिलै चाहिँ यो कोर्स बदलिहाल्ने जस्तो देखिँदैन यसमा चाहिँ
मैले यहाँलाई छ नि जस्तो 12 बुँदेको कुरा उठाएँ, जस्तो अहिले छापाहरूमा बाहिर आएको कुरा चाहिँ हिजो 7 दलले 12 बुँदेको हस्ताक्षरकर्ता दलहरू सबैले चाहिँ राजालाई चाहिँ एउटा जेन्टलम्यान एग्रिमेन्टमा चाहिँ धोका दिए भन्ने एउटा यसको हिडन कुरा छ। त्यो राजावादीहरू धेरैले भन्छन् होइन, यो त्यसलाई चाहिँ अर्को पक्षले कम्प्लिट डिनाइ गर्छ।
भन्छ।
तर राजाको सक्रियता बढ्दै जानु, हाम्रो दलहरूले चाहिँ भाषणमा मात्र त्यसलाई प्रतिकार गर्नु, आफू सुध्रिनतिर नलाग्नु होइन, यो परिस्थितिले कतै आफै असक्षम भएर उहाँको लागि चाहिँ छ नि त्यो सहज बाटो दलहरू बनाइरहेको छैनन्। तपाईँलाई यहाँलाई के लाग्छ?
हो, यो पोइन्टमा अघि हामीले जुन कुरा जानेर टुकेका थियौँ, संविधान संसद विघटनको बाटो छैन, संशोधनको लागि ढोका उहाँहरू बन्द गर्दै हुनुहुन्छ, त बाटो के छ त भन्ने अब नागरिक स्तरबाट राजाको पक्षमा माहौल बन्दै जाने हो भनेदेखि बाटो के त भन्ने अब यहाँको प्रश्नले चाहिँ एउटा बाटो खोलेको छ यसले। जस्तै चाहिँ अहिलेका प्रमुख तीन राजनीतिक दलका तीनटा नेताहरू, प्रधानमन्त्री केपी ओली, उहाँलाई मद्दत गरिराख्नु भएको शेरबहादुर देउवा र विपक्षी दलको नेता पुष्पकमल दाहाल, यी तीनजना नेताहरूको हरकत यो प्रकारको छ कि उहाँहरूको हरकतले नै तपाईँको गणतन्त्र या भनौँ अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो प्रणाली सङ्कटमा देखिन्छ।
रला छैन
परालको खुट्टा जस्तो हुन्छ नि, त्यो टेकेको जस्तो। अब अस्ति मात्रै उहाँहरूले एउटा विधेयक चाहिँ बहसमा ल्याउनु भयो। हुन त त्यसको आशय बेग्लै बुझेको छु मैले। जस्तै यो पूर्व विशिष्टहरूलाई चाहिँ कानुन बनाएर सेवा सुविधा दिने भन्ने कुरा।
पूर्व विशिष्टहरूलाई,
अब अहिले कानुन छैन, कानुन नभए पनि प्रधानमन्त्री भइसकेका मान्छेलाई गाडीको सुविधा पनि छ, सचिवालयको सुविधा पनि छ, भत्ता पनि छ
त्यो त भ्रष्टाचार हो नि फेरि होइन?
है।
हो, आफै भ्रष्टाचार गर्ने अनि त्यो भ्रष्टाचारलाई वैध गर्न अब हामीलाई चाहिँ पक्राउ गर्छ भनेर कानुन लाग्छ भनेर आफू कानुन निर्माण गर्ने होइन?
अनि आफू कानुन निर्माण गर्ने,
भनेको पहिले फोहोर गरिसक्ने अनि त्यसपछि चाहिँ अब लौ अब सफा गर्नु पर्यो भनेर आफै गराउने होइन?
अनि त्यसपछि हो
यसले हाम्रो सुशासनलाई कति चुनौती, अलिकति प्रश्न पारौँ न यो पनि
यसले झन् के देख्यो भने त्यो नै एउटा ट्रायलको रूपमा उहाँहरूले ल्याउनु भयो र पब्लिकमा यति धेरै त्यसको विरोध भयो, यति धेरै विरोध भयो कि त्यसले नेताहरूलाई चाहिँ नि एउटा कालो छाया भनौँ, एउटा यो देव र दानव हुन्छ भनेर यदि कसैले चाहिँ भगवानमा विश्वास गर्छ भने अध्यात्ममा उहाँलाई दानवको रूपमा चित्रित गरियो हेर्नुहोस् है।
चित्रित गरे,
र कोही पनि बोलेन त्यसमा, पूर्व प्रधानमन्त्री भइसकेकाहरू पनि बोलेनन्, हुनेवाला प्रधानमन्त्रीहरू पनि बोलेनन्, बहालवाला प्रधानमन्त्री एकजनाले पनि त्यसमा तपाईँले डिफेन्ड गरेको पाउनुहुन्न कि हामीले यस कारणले व्यवस्थित गर्नको लागि यो कानुन ल्याउन लागेको, कोही पनि बोलेन। भनेको उहाँहरूको त्यो डिफेन्ड गर्न सक्ने क्षमतै देखिएन। तर उहाँहरूलाई त्यसलाई व्यवस्थित पनि गर्नु परेको छ, व्यवस्थित गर्न सक्ने डिफेन्ड गर्ने क्षमता पनि रहेन रहेछ। मलाई के लाग्छ भने मत पाएर तपाईँले चुनाव जित्नु मात्रै ठुलो कुरा होइन रहेछ, सबभन्दा ठुलो कुरा विश्वासको कुरा रहेछ। तपाईँले बोलेको कुरामा जब विश्वास हुँदैन तब तपाईँ हलुका हुन्छ, त्यो सिमलको बुवा जस्तो हलुका हुँदै जान्छ। आज प्रधानमन्त्री केपी ओलीको जसले धेरै विरोध गर्दछ चर्को स्वरमा त्यो मान्छे पपुलर भइराखेको छ। आज पुष्पकमल दाहाललाई जसले बढी गाली गरिराखेको छ त्यो मान्छे पपुलर भइराखेको छ। शेरबहादुर देउवालाई जसले राल सिगान चुहाउने मान्छे भनेर गाली गरिराखेको छ त्यो मान्छे पपुलर भइराखेको छ। हेर्नुहोस् त दुर्गा प्रसाईको पपुल्यारिटी, ज्ञानेन्द्र साईकै पपुल्यारिटी हेर्नुहोस् त। कारण के त? उहाँहरू त केही पर्फर्मेन्स त गर्नु भएको छैन, उहाँहरूको काम त केही पनि छैन। त के हो भन्दा यी तिनवटा नेताहरूलाई उहाँहरूले गाली गरिराख्नु भएको छ। अलि अगाडि रवि लामिछानेलाई जसले गाली गरिराखेको थियो त्यो मान्छे पपुलर भइराखेको थियो, अहिले रविजी ओजेलमा पर्नुभयो। भनेको यी तिनवटा नेताहरू यति कमजोर, यति अविश्वसनीय र यति नन पर्फर्मर हुनुभएको छ, उहाँहरूकै कारणले यो व्यवस्था सङ्कटमा परिराखेको छ। अब व्यवस्था सङ्कटमै होइन, तर उहाँहरूको कर्म त्यो सङ्कटमा परिराखेको छ। तर उहाँले जति त्यो कुर्सी ओगटेर बस्नुहुन्छ व्यवस्थामाथि नै प्रश्न बन्छ। मान्नुहोस् न, तपाईँले चाहिँ कुहिएको माछा बोकेर हिँड्नुभयो भने तपाईँको ज्यान गनाउँछ गनाउँदैन?
त्यो त पक्का।
तपाईँको ज्यान त गनाउँछ। हेर्नुहोस्, जबसम्म तपाईँले त्यसलाई राम्रोसँग धोई पखाली गर्नुहुन्न तबसम्म ज्यान गनाउँछ। साबुन लाउनुभयो, स्याम्पू लाउनुभयो, के के गर्नुभयो, बास्नादार चिजहरूले नुहाउनु भयो, तर लास्टमा ढलको पानीले पखाल्नुभयो भने त फेरि पनि त ज्यान त गनाउँछ।
अत्तर हाल्नुभयो,
लास्टमा पखाल्ने पनि त पानी त सफा चाहियो। अहिले उहाँहरू तिनजनाले जम्मा जम्मी प्रधानमन्त्री केपी ओलीले मैले अब 8 महिना भयो, मैले अब यो सरकार जति चलाउन सके चलाएँ, अब म नेपाली कङ्ग्रेसलाई ह्यान्डओभर गर्छु भनेर भनिदिने। नेपाली कङ्ग्रेसको सभापतिले अब म जति प्रधानमन्त्री हुने 5 चोटि भइसकेँ, अब छैटौँचोटि प्रधानमन्त्री हुँदिनँ, मेरै पार्टीको तर्फबाट अरू कोही व्यक्ति योग्य मानिस संसदीय दलको नेता हुनुहोस्, प्रधानमन्त्री हुनुहोस् भनिदिने। र पुष्पकमल दाहालले म अब प्रधानमन्त्री हुन्न, अध्यक्ष पनि हुन्न भनेर भनिदिने मात्रै हो भनेदेखि उहाँहरूमाथि लागिराखेको अहिलेका जे जति दाग छन्, अहिले हामी यो व्यवस्थै ढल्यो, खत्तम भयो, बिग्रियो, भत्क्यो, नास्यो भनिराखेका छौँ। मलाई लाग्छ 50% समस्या यहाँबाट समाधान हुन्छ, तर उहाँहरू भन्नुहुन्न।
अब मैले यहाँलाई छ नि अहिले मैले उठाएको एउटा विषय 12 बुँदे, 7 दल र 12 बुँदे, 12 बुँदेले 7 दल छन् र भारतको मध्यस्थता भनौँ होइन, यो त प्रश्न छ, लुकेको कुरा होइन। त्यसमा एउटा हस्ताक्षरकर्ता पुष्पकमल दाहाल पनि होइन, केही दिन अगाडि अब सरकारमा जाने जाने कुरा पनि आइरहेछ होइन विषयहरू, अब किनभने गणतन्त्र जोगाउनका लागि, तथापि उहाँका रिजर्भेसनहरू जे जे भए पनि जान पनि सक्ने परिस्थिति निर्माण हुन सक्छ। अब मैले उठाउन खोजेको कुरो चाहिँ के भारत अब यो 12 बुँदेमा जुन भएको थियो, जो लेनदेनको कुराहरू थियो नि, राजा र 7 दल बिचको, ऊ मध्यस्थकर्ता हो होइन। यहाँले भन्नुभएको जस्तो तात्कालीन संस्थापन त फेरियो, तर पनि भारत एजेन्डा त भारतकै हो नि होइन, उसको त संस्थापन कुरा छ, हाम्रो पो व्यक्तिको कुरा छ।
फेरि
अनि यो परिस्थितिलाई भारतले कोर्स करेक्सन चाहिँ अब कसरी गराउँछ जस्तो लाग्छ यहाँलाई?
यहाँनिर चाहिँ अब जस्तै मानौँ अब 12 बुँदेमै पुग्ने हो भनेदेखि यसमा राजसंस्थावादीहरूको भनाइ के छ भने सक्रिय राजतन्त्र त्यति बेला चाहिँ राजतन्त्रको अन्त्य भन्ने कुरा थिएन, त्यति बेला निरङ्कुश राजतन्त्र भन्ने कुरा थियो
बेबी किङसम्म पनि थियो कुरो
होइन। अब निरङ्कुश राजतन्त्र भनेको निरङ्कुशबाट राजा संवैधानिक हुन तयार भइसकेपछि त्यसै कारण त्यहाँनिर एउटा हिडन सहमति थियो कि राजा राख्ने, कल्चरल किङको कुरा पनि थियो, बेबी किङको पनि कुराहरू थियो होइन, कन्स्टिट्युसनल कुरा थियो। कल्चरल किङको कुरा त बाबुराम भट्टराईले नै भन्नुभएको थियो, बेबी किङको कुरा गिरिजा प्रसादले विराटनगर गएर भन्नुभएको थियो। त्यसकारण उहाँहरू पछि आफ्नो बोलीबाट फर्काउनु भयो भनेर राज संस्थावादीहरू भन्नुहुन्छ। अब यतातिर चाहिँ घटनाक्रम बढ्दै बढ्दै राजतन्त्र नै, राज संस्था नै अन्त्य भयो। अब तपाईँ 12 बुँदेमा फर्किने हो भनेदेखि फेरि हामी 47 सालमा फर्किनु पर्ने हुन्छ। त्यही संवैधानिक राजतन्त्र, संवैधानिक राज संस्था, अनि त्यसपछि दलहरू भनेको टु पिलर सिस्टममा फेरि पनि जानुपर्ने हुन्छ।
हो। अब यही पिछिल्लो विषय
त्यो टु पिलर सिस्टममा जाँदाखेरि मैले एउटा देखेको कुरा चाहिँ हिजो यदि 46 सालको परिवर्तनमा भारतको सहयोग थियो भनेर मान्ने हो भने, अथवा भनौँ त्यो 62-63 को आन्दोलनमा 12 बुँदे समझदारी भारतको दिल्लीमा भएको थियो भनेर मान्ने हो भने, धेरैले भन्छ नि होइन भारतको सहयोगमा भारतले ड्राफ्ट गर्दा नारायण मान त भन्नुहुन्छ हिन्दीमा थियो पहिलो ड्राफ्ट भनेर, उहाँहरू जान्नुहुन्थ्यो कुरा। त्यो भन्ने हो भने भनेको भारतको कुनै न कुनै रोल थियो भन्ने कुरा त त्यहाँनिर बुझिन्छ नि त। यदि त्यही कुरालाई मान्ने हो भने आज तपाईँ यही पोइन्टमा यही जगमा टेकेर राज संस्था फिर्ता गर्ने हो भने फेरि पनि भारतको हात त हुन्छ। अब ल्याइदिने राज संस्था त नेपालले नल्याउने भयो, त्यो त भारतले ल्याइदिने भयो।
हो। अब मैले यहाँलाई छ नि जस्तो हामीले हेऱ्यौँ न 46को आन्दोलन होइन, 47को संविधान हेर्दै जाउँ हामीले। 46को आन्दोलनपछि हामीले अहिलेसम्मको हेर्दा आज हामी 81को अन्त अन्त छौँ होइन। यहाँसम्म हेर्दा हाम्रो राजनीतिक कोर्स बदल्नमा भारतको कुनै न कुनै भूमिका छ भन्ने सबैले मानेको कुरा हो यो होइन, यो मानेको कुरा हो नि। अब यो कोर्स करेक्सनलाई संस्थापन फेरियो, भारतको नेपाल हेर्ने दृष्टि फेरियो। अब भारतलाई चाहिँ उसलाई चिकन नेक, उसको आफ्नो राज्यहरू चाहिँ अप्ठ्यारोमा छन् होइन, त्यहाँ नेपालभाषीहरू छन्। जस्तो हामीले हेरौँ आसाम सिक्किमहरूले चाहिँ त्यहाँ आफूलाई इन्डिपेन्डेन्ट स्टेट माग्न थालिसके होइन। हेरौँ न हामीले यी यावत कुराहरूले जुन जियो पोलिटिकल स्टाटसले अहिले पछिल्लो र एसिया अहिले विश्वको अर्थ राजनीतिको केन्द्र छ, भारत र चीनको फेरि संयुक्त स्वार्थ नेपालमा छ।
केन्द्र छ।
अब विश्व ट्रम्पको उदयपछिबाट ग्रिनल्यान्ड क्यानाडा अमेरिकाले आफ्नो इन्ट्रेस्टमा लिने, रसियालाई चाहिँ युक्रेन र बाल्टिक स्टेटहरूको स्वार्थ उसँग मिल्न दिने, चीनलाई ताइवान दिने, अनि बङ्गलादेश लगायतका विषय भारतलाई दिने गरी ठुलाहरूको बिचमा जुन सहमति हुने एउटा परिवेश पनि बन्दैछ नि।
होइन? हो, यो परिवेशले पनि यो भारत त नेपालमा यो कोर्स करेक्सन गर्न चाहन्छ भन्ने कुराहरू त देखियो भारतको, किनभने कुन रूपमा प्रकट गर्छ उसले, कति हस्तक्षेप गर्छ, कति त्यसलाई चाहिँ म्यानिपुलेट गर्छ। अब यहाँ बताइदिनुहोस् कि भारतलाई एनिमी देख्नेहरू हिजो होइन, भारतको विरोध गर्दा राष्ट्रवाद बढ्ने देख्नेहरू, उहाँहरूले आफ्नो जगमा गरेका कुरा भए अहिले भारतलाई सबैभन्दा हाम्रो राष्ट्रवाद सबैभन्दा चुलीमा पुग्ने बेला हो नि यो।
हो
तर यति बेला चाहिँ फेरि हाम्रो राष्ट्रवाद चाहिँ यहाँ घन्किएको छैन कि। अब मैले यहाँ अब मेरो विषय
हो हो यो हो नेपालमा हो यो राष्ट्रवादको कुरा त एक वाक्यमा यो राष्ट्रवादको कुरा चाहिँ जस्तै नेपालमा राष्ट्रवादको त्यो फसल हुन्छ नि कति बेला जाग्छ भने कसले जगाउँछ भने नि कि चाहिँ तपाईँको अल्ट्रा लेफ्टले जगाउँछ भारतको विरोध गरेर, कि चाहिँ तपाईँको राज संस्थावादीहरूले जगाउँछन् भारतको विरोध गरेर।
अहिले
आज राज संस्थावादीहरू नै भारतको सहयोग लिएर राजा बिउताउन चाहन्छन्।
हो, अब ठ्याक्कै मेरो प्रश्न अब यहाँ अल्ट्रा लेफ्ट भनेको छौँ नि हामीले, हो, तिनीहरू चाहिँ यति बेला चुप लागेका छन् नि।
हो।
अब मेरो विषय है, यो सबै कुराले हाम्रो नेपालको इतिहास हेर्दा त कसै न कसैले आन्दोलन त तुवाएको छ होइन, आन्दोलन त तुवाएको छ। त्यो आन्दोलन तुवाएर चाहिँ एउटा केशरजङ रायमाझी भन्ने एउटा इमेज छ कि को दरबार पस्छ भन्ने चाहिँ एउटा आशंका छ कि। अहिले त यहाँले भन्नुभएको तिनवटाको हेऱ्यौँ नि हामीले होइन, यो परिवेशलाई चाहिँ यहाँले कसरी बुझ्नुहुन्छ र बुझाउनुहुन्छ?
जस्तो अब यो प्रकरणमा नि जस्तै हामी कहाँ चाहिँ यो राष्ट्रवादको नारा यति बेला किन घन्केन भन्नुहुन्छ भने जहिले पनि यो नारा घन्काउने भनेको चाहिँ कि चाहिँ एकदम उग्रवादी कम्युनिस्टहरूले हो, भारतको विरोध भनेको यहाँ राष्ट्रवादी हुने कुरा हो। अर्को राज संस्थावादीहरू हो जसले चाहिँ नि भारतको विरोध
उसले त पेल्छ नै अनि गर्ने भयो
है। अनि भारतको पनि बुझाइ के छ भने अब मैले अस्ति त्यो रञ्जित रेको पनि पुरै सुन्दै थिएँ, त्यसमा उनले एउटा कुरा के भन्दै थियो भने जहिले पनि हामी कम्युनिस्टहरूलाई पनि मद्दत गर्छौँ, प्रचण्डजीलाई पनि हामीले गऱ्यौँ, जब सत्तामा पुगे चीनतिर ढल्किए, केपी ओलीलाई पनि गऱ्यौँ, जब सत्तामा पुगे चीनतिर ढल्किए, अहिले पनि ढल्किराखेका छन्। त राजालाई पनि हामीले गऱ्यौँ, राजा पनि चीनतिर ढल्किए, राजा वीरेन्द्र पनि चीनसँग हतियार खरिद गरे, अनि त्यसपछि राजा ज्ञानेन्द्र पनि चीनतिर सार्कको समिटमा चीनलाई अब्जर्भर राख्नुपर्छ भनेर बोले भनेर उनी त्यहाँ बोल्दै थिए। भनेको उनीहरूलाई एउटै चिन्ता कि हामीले मद्दत गरेपछि हामीतिरै ढल्क, हाम्रै बसमा पर भन्ने। त अहिले पनि उनीहरूलाई यो डर, यदि हामीले राजा ल्याइदियौँ भने ती राजा चीनतिर जाँदैनन्, ढल्किँदैनन् भन्ने कुराको ग्यारेन्टी के छ? यो कुरा त यहीँबाट बुझ्न सकिन्छ, उनीहरूको आशय त्यहीँबाट बुझ्न सकिन्छ। उनीहरूलाई यो कुरामा अलिकति चासो परेको, चिन्ता परेको बुझ्न सकिन्छ। उनीहरूको चिन्ता चाहिँ चीनतिर नढल्किउन् भन्ने। अब यहाँले अघि जुन ट्रम्पको कुरा गर्दै हुनुहुन्थ्यो, ट्रम्पले अब जस्तो अमेरिका पहिला त के थियो, उनीहरूले ग्लोबल हेरिराखेका थिए, अब अहिले उनीहरूले के गर्न थाले, अमेरिका फर्स्ट भनेर आफैलाई हेर्न थाले। आफैलाई हेर्दाखेरि दक्षिण एसिया त भारतको चाहिँ नि पोल्टामा पर्यो, भारतको आँखाबाट ट्रम्पले हेर्ने भए यो मामलामा उनले धेरै टाउको नदुखाउने भए, यसको मतलब भारतको बढ्ता बोलवाला हुने भयो। र सिङ्गो एसियामा चाहिँ भारत र चीन यतातर्फ अमेरिकाले नचियाओस्, यो हाम्रो मामला हो, यो मामलामा हामी दुईटा मिलेर सल्ट्याउँ अथवा यो भूभागभित्र एसियाभित्र अमेरिका नपसोस् भन्ने उहाँहरूको चासो देखियो। र अमेरिका चाहिँ अहिले कहाँ लागेको देखियो भने चीनलाई रुससँग मिल्न नदिने अथवा रुसलाई चीनबाट टाढा राख्ने र रुसलाई चाहिँ आफूसँग वासिङटनसँग नजिक राख्ने, उनी त्यो नीतिमा लागेको देखियो।
हो।
यो विश्व परिवेश यो देखिन्छ। यसकारणले हाम्रो सन्दर्भमा चाहिँ नि अब भारत अलिकति प्रभावी हुने देखिएको छ।
म यहाँलाई चाहिँ यो विषय उसो भए कि भारत र चीन मिलेर कि म्यानमार मोडेलको सम्भावना चाहिँ अरूभन्दा प्रबल हो एउटा।
मलाई चाहिँ त्यसको लागि चाहिँ नेपाली सेना अग्रसर हुनुपर्ने हुन्छ। सेनासँग चाहिँ हामी कहाँ त्यसरी चाहिँ प्रत्यक्ष शासन गरेको अथवा कु गरेको अनुभव छैन। त्यसकारण नेपाली सेना चाहिँ त्यति हदसम्म अगाडि बढेर आउला जस्तो मलाई लाग्दैन। हुन त कसै कसैले प्रोभोक गरेको पनि देख्छु म, सेना आऊ अब सेना मात्र हो भने पनि देख्छु म, तर मलाई सेना त्यसरी प्रोभोक गरेर अगाडि आउँदैन कि जस्तो लाग्छ।
अब यो बिचमा
तर एउटा सत्य चाहिँ के हो भने हाम्रो सेना हामीले भनेर पनि मान्दछ, हाम्रो संसदको अन्तर्गत पनि छ, यो कुरालाई हामीले मान्नुपर्दछ। तर हाम्रो सेनाले हाम्रो मात्र कुरा चाहिँ सुन्दैन।
अब मैले यहाँलाई चाहिँ यो यस्तो अदालत, सेना, त्यसपछि छिमेकी र राजा, चारवटा कम्पोनेन्टहरूले देखियो शक्तिमा।
दलहरूको आफ्नै कर्मले डिफेम भएको देखियो नि त।
हो।
अब यहाँले भन्दा यो व्यवस्थामा ध्रुवीकरण चाहिँ कसरी हुन्छ? अब यो व्यवस्थाभित्रबाट ध्रुवीकरण हुने सम्भावना एउटा देखियो, एउटा सम्भावना त्यो पनि नकार्न सकिन्न, किन 12 बुँदे एका छ नि हिजो पक्षधरहरू र विपक्षीहरू एक ठाउँमा आउने, या गणतन्त्रवादी एक ठाउँमा, राजतन्त्रवादीहरू एक ठाउँमा, होइन? यो अबको ध्रुवीकरण चाहिँ यहाँले छ नि, यो सबै कुरा हुनु ध्रुवीकरण हुनुपर्छ।
अब यहाँ एउटा ध्रुवीकरण,
यो ध्रुवीकरण नभइकन त एकले अर्को माथि अविश्वास नभइकन त कु गर्दैन या कोर्स बदलिन्न। यसलाई यहाँले के देख्नुहुन्छ?
अब ध्रुवीकरण चाहिँ एउटा सरस्वती के देखिन्छ भने गणतन्त्रवादीहरूको एउटा कित्ता, यहाँ रविजीहरू पनि जोड्नुपर्छ यसमा, रासोपा पनि अब गणतन्त्रवादी भनेर उहाँले आफूलाई अलिकति प्रखर रूपमा ल्याइराख्नु भएको छ। गणतन्त्रवादीहरूको एउटा कित्ता, राज संस्थावादीहरूको अर्को कित्ता हुने भयो। तर यसमा अलिकति मिसम्याच के छ भने कङ्ग्रेसभित्रकै पनि एउटा ठुलो तब्का चाहिँ तपाईँको बिस्तारै आइसोलेट हुँदैछ। त्यो चाहिँ नि हिन्दू राष्ट्रको मुद्दामा, अलिकति राज संस्थाको मुद्दामा अलिअलि आफूलाई प्रकट गर्दै आइराखेको छ त्यो पनि
त्यो शङ्कर भण्डारीहरूले त उहाँहरूको महासमिति बैठकबाट पासै गराएका छन् एजेन्डा, होइन?
है। त्यो मुद्दा उहाँहरूले बिस्तारै त्यो कुरालाई बोल्दै आइराख्नु भएको छ। तपाईँले एउटा कुरा के ध्यान दिनु होला भने अहिलेको यो राज संस्था चाहिन्छ भन्ने नारामा झन्डा बोकेर नेपाली कङ्ग्रेसका मानिसहरू चाहिँ नाम चिनिएका, अनुहार चिनिएका मानिसहरू पुगेका छैनन्। उनीहरू काङ्ग्रेस परित्याग गरेका पनि छैनन्, उनीहरूले त्यही छन्, उनीहरूको सद्भाव छ तर पुगेका छैनन् उनीहरू त्यहाँ। उनीहरू त्यहाँ भित्रै बसेर त्यो ध्रुवीकरण बढाउने, पार्टीभित्र प्रेसर क्रिएट गर्नेमा छन् उनीहरू।
यो विषयलाई यो जोड्यो भने जस्तो कङ्ग्रेस र एमाले त हिजो छ नि 62 माओवादी द्वन्द्वबाट 62 63मा छ नि आएर घोषणा नगरुन्जेल त उनीहरू पनि त हिजो हाम्रो कन्स्टिट्युसनल मोनार्की मानेका पार्टी हुन् नि त।
त्यति मात्र हो र हरेक शुक्रबार चाहिँ नि दरबारमा प्रधानमन्त्रीको भेट हुन्थ्यो। मलाई अस्ति एकजनाले सुनाउँदै हुनुहुन्थ्यो, प्रधानमन्त्रीसँग भेट हुँदाखेरि खल्तीबाट मोहर निकालेर दाम निकालेर, अब पहिले पहिला त असर्फी हुन्थ्यो, त्यसले दाम निकालेर यसरी दाम हालेर दर्शनै गरे हो नि।
म मेरो प्रश्न अब यो परिवेशमा ध्रुवीकरणलाई छ नि, ध्रुवीकरणलाई त्यो तत्त्व फ्याक्टरले भनौँ न के असर गर्छ? यहाँलाई के लाग्छ?
त्यो गर्नको लागि मलाई एउटा के लाग्छ भने यहाँ एउटा नेगोसिएसन हुन्छ। हेर्नुहोस्, नेगोसिएसन मलाई कस्तो लाग्छ भन्नुहुन्छ, जस्तै अब यो चाहिँ केमा डिपेन्ड हुन्छ भने सडक कति तातिन्छ त्यसमा भर पर्छ एउटा मेरो बुझाइमा।
कसको कसको बिच थियो, कति तात्छ?
त्यसपछि बाह्य पक्ष भनेको हाम्रो अन्तर्राष्ट्रिय दुईटा छिमेकी, खास गरी भारत र चीन, यी दुईटाको बिचमा राज संस्था ल्याउने हो भने यी दुईटाको बिचमा एउटा तहको सहमति हुन्छ जस्तो मलाई लाग्छ।
त्यसलाई तपाईँले रसियाको भूमिका देख्नुहुन्न? दुईटा मिलाउनु,
उनीहरू पनि एकदमै यसमा रसियाको भूमिका पनि छ। यसमा नेपालको राजनीतिक पार्टीहरूमा रसियनहरूको राम्रो प्रभाव छ, नभनेका हुन् तर राम्रो प्रभाव छ उनीहरूको। मलाई के लाग्छ भने नेपालमा राज संस्था ल्याउनको लागि भारत र चीनको बढ्ता भूमिका रहन्छ उनीहरूको बिचमा, उनीहरू एग्री भएर। जस्तै म एउटा के बुझ्दछु भने चीन नेपाल सङ्घीय प्रणालीमा गएको रुचाएको छ भन्ने मलाई लाग्दैन। खास गरी उत्तरी भेगमा जसरी प्रान्तहरू हाम्रो प्रदेशहरू निर्माण गरिएको छ, खास गरी जातिगत रूपमा जातिगत नामहरू पनि राखेर त्यसबाट उसले अरुचि प्रकट गरेको छ जस्तो मलाई लाग्छ।
त्यसको असर त उसलाई नै हुन्छ, भारतलाई नै हुन्छ,
भारतलाई पनि हुन्छ, अहिले त भारतलाई पनि त असर देख्यो नि त।
परिरहेछ
जस्तो 8वटा जिल्ला राखेर एउटा प्रदेश बनाउँदाखेरि ढुक्क हुन्छ भन्ने उसको थियो, अझ एक मधेस एक प्रदेश गर्दा हुन्छ ढुक्क हुन्छ भन्ने थियो।
त्यो त उसले सेल्फ करेक्सन गर्यो।
तर त्यो डल्लो बेल्टमा जसरी मद्रसाहरू बढिरहेको छ र मुस्लिमहरूको चाहिँ नि जसरी चाहिँ एक्टिभिटिजहरू बढिरहेको छ, टाउको त उसको दुखिरहेको छ। त्यसकारण ऊ बारम्बार भन्छ भूमि तपाईँहरूको हो, सुरक्षाको चासो हाम्रो पनि छ भनेर ऊ भनिरहेको छ नि त होइन। अब हाम्रो नेतृत्वले कसरी सोचिराख्नु भएको छ त्यो उहाँहरूको कुरा हो। त्यसैले मलाई एउटा के लाग्छ भने एउटा सडकको शक्ति कति बलशाली भएर आउँछ त्यसमा भर पर्छ। दोस्रो कुरा चाहिँ बाह्य पक्षले कति रुचि राख्छ भन्ने दोस्रो पक्ष। र त्यसो हुँदाखेरि अहिलेको गठबन्धनसँग भारतले राखेको दूरी र राज संस्था ल्याउन चाहनेहरूको बिचमा मलाई लाग्छ छिमेकीहरूसँग यिनीहरूको नेगोसिएसन हुन्छ कि गणतन्त्रवादीहरूको भारतीय पक्षसँग नेगोसिएसन हुन्छ कि राज संस्थावादीहरूको या हिन्दू राष्ट्रवादीहरूको भारतसँग नेगोसिएसन हुन्छ।
कसले जित्छ जस्तो लाग्छ यहाँलाई? त्यो यदि नेगोसिएसनमा कसको पल्ला भारी होला?
मलाई के लाग्छ भने नेगोसिएसन गर्न चाहने शक्ति यदि अब बाबुरामकै शब्द सापट लिने भने साँचो त दिल्लीमा रहेछ भनेर उहाँले भने हो भने यदि दिल्लीलाई तपाईँले बलशाली मान्ने हो भने जसले बढ्ता, जस मार्फत उसले बढ्ता लाभ प्राप्त गर्दछ ऊ त्यतैतिर ढल्किन्छ।
भने उसलाई त
नत्र भने बीपीको शासन सत्ता हटाएर राजा महेन्द्रले एब्सोल्युट शासन सत्ता ल्याउँदाखेरि पनि त 30 वर्षसम्म त भारतलाई ठिकै थियो त, अमेरिकालाई पनि ठिकै थियो, चीनलाई पनि ठिकै थियो। प्रजातन्त्र चाहिँ नि त बोलिने कुरा हो, स्वार्थ महत्त्वपूर्ण कुरा हो नि।
हाम्रो कुटनीतिले चाहिँ यो कुरा कहिले बुझ्छ?
हाम्रो कुटनीतिले मलाई यो कुरा अझै धेरै कैयौँ वर्ष बुझ्ला जस्तो किन लाग्दैन भने, मैले अस्ति मात्रै न्युज पढ्दै थिएँ, अमेरिकाको राजदूत होइन आजसम्म अमेरिका जानुभएको छैन, न्युयोर्क जानुभएको छैन, यहीँ काठमाडौँमै हुनुहुन्छ। यत्रो विश्व परिदृश्य बदलिएको छ, अमेरिकासँग कति त्यत्रा युएसएडदेखि लिएर सारा चिजहरू फन्डहरू चाहिँ काटिराखेको छ, रोकिएको छ। नेपाललाई दिएको रकम चाहिँ नि यो सबै ठगी भयो, बर्बाद भयो भनेर भनिराखेको छ। तर हाम्रो राजदूत अहिलेसम्म अमेरिका जानुभएको छैन भने हाम्रो नेतृत्वले कुटनीति त कहाँ बुझ्ने र?
अब म करिब करिब यो पछिल्लो समय चाहिँ भारतको चाहिँ आफ्नो सुरक्षा चासोका कारण, जस्तो उसले नेपाललाई हामीले खालि राजनीतिक कोर्सबाट मात्र हेऱ्यौँ, उसले नेपाललाई सुरक्षाको अर्को पर्सपेक्टिभबाट पनि हेर्छ कि, र उसको राजनीतिक भन्दा मिलिटरी पर्सपेक्टिभबाट हेर्दा ऊ अहिले जोखिममा छ। उसका राज्यहरू हामीसँग जोडिएका राज्यहरूमा असुरक्षा बढ्दो छ, त्यहाँ आन्दोलनहरू बढ्दै गएको छ, चाहे चिकन नेकको कुरा गरौँ चाहे हाम्रो बिहारकै कुरा गरौँ, होइन? यो र त्यो न्युमा यहाँले अघि भन्नुभयो चिनलाई पनि करिब करिब त्यस्तै छ भने यसले त हाम्रो व्यवस्था जोखिममा हो नि, होइन?
हो
यो देखिन्छ।
हो।
अब यो व्यवस्थालाई अहिले भइरहेको नेताहरूको हरकतहरूलाई अन्डर कार्पेट भालाई सर्फेसमा ल्याएर उसले लाभ बढी, यहाँको भनाइ नि भनौँ सापट लिँदा भन्दा उसको लाभ बढी प्राप्त गर्छ कि होइन, अथवा राज संस्थासँग नयाँ नेगोसिएसन गर्दा गर्छ। यो प्रक्रिया चाहिँ अब यहाँको बुझाइमा कसरी अगाडि बढ्छ?
मैले हिजो सर्बियाको हेर्दै थिएँ, बेलग्रेडमा यति ठुलो जुलुस निस्किएको थियो सर्बियामा, छक परेँ म, यति ठुलो जुलुस त्यो के का लागि थियो भन्दाखेरि त्यहाँ चाहिँ नि असाध्यै धेरै भ्रष्टाचार मौलायो भनेर त्यहाँको राष्ट्रपतिको विरुद्धमा थियो। छक परेँ म, यति ठुलो थियो। तर त्यो बिबिसी सिएनएनले कभरेज गरेको छैन है, त्यो फेरि गरेको छैन उनीहरूले त्यो। अनि नेपालमा मैले के देखिराखेको छु भने राज संस्था चाहियो, हिन्दू राष्ट्र चाहियो भन्ने मुद्दा ठुलो भएर त्यसको विरुद्ध ठुलो जुलुस हुन्छ कि नेपालमा चाहिँ भ्रष्टाचार महल आएर भ्रष्टाचारीहरूलाई चाहिँ लगेर जेलमा कोचिदेऊ भन्ने जुलुस ठुलो हुन्छ भनेर मैले त्यो कल्पना गरिराखेको छु कि।
भ्रष्टाचार विरोधी
यसो हेऱ्यौँ एकछिनलाई मानौँ राज संस्था फिर्ता भएन, तत्कालै फिर्ता होला जस्तो लाग्दैन मलाई, मेरो आफ्नो बुझाइ जति यो राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिहरू हेर्दै गर्दाखेरि वातावरण अगाडि बढिराखेको छ, यो देखिराखेको छु मैले, यो भने होइन, तर भर्खरै फिर्ता हुन अलिक कठिन छ कि जस्तो लागिराखेको छ मलाई। तर यदि राज संस्थाको मुद्दा चाहिँ तपाईँको अहिले ओझेलमा परेर भनेदेखि पनि भ्रष्टाचार विरुद्धको मुद्दा चाहिँ नि जबरजस्त रूपमा उठ्छ जस्तो मलाई लाग्छ।
जबरजस्त उठ्छ
किनभने यो यति भइसकेको छ, विशिष्टलाई सेवा सुविधा दिनेदेखि लिएर चाहिँ नि जति पनि काण्डमा मानिसहरू परेका छन् त्यो 2-4 हजार 5 हजारका मानिसहरू जेलमा, बाँकी सबै मान्छेहरू त खुलेआम साँडे जस्तो हिँडिराखेका छन्। त यदि तपाईँको त्यो राजा ल्याऊ भनेर आएन मान्छे भनेदेखि पनि त भ्रष्टाचारमा यिनलाई जेल कोच भनेर त आउँछ नि त,
भने एजेन्डा त छ,
एजेन्डा त छ। हेर्नुहोस्, त्यो सुकेको खरमा आगो त दुर्गा प्रसाईले लगाउँदा पनि लागेकै छ नि, त्यहाँ त अरू जसले सलाई कोरेर लगाए पनि आगो लाग्नको लागि एउटा यस्तो खालको माहौल बनिराखेको छ। यो खर सुकेको छ होइन, यो चैतको घाम छ, सुकेको बेला छ, तपाईँ सलाई हातमा लिएर हिँड्नु भएको छ, बस कोरेर लगाइदिनु मात्रै बाँकी त हो। त कोरेर लगाइदिँदा सडकमा पुगेको भिडले राजा ल्याउँछ कि यो व्यवस्था फाल्छ कि पूर्व प्रधान न्यायाधीशलाई ल्याएर नागरिक सरकारको प्रमुख बनाइदिन्छ कि कसलाई के थाहा र? भिडले त के गर्छ के गर्छ, जे पनि गर्न सक्छ। र डर कहाँनिर कुरा हो भने त्यसो भयो भने नेपालको अहिलेको कुनै पनि एकजना नेता, शीर्ष तहको नेताले अपिल गरेर कृपया थामिनुहोस्, नरिसाउनुहोस्, आक्रोशित नहुनुहोस्,
हामी सुध्रिन्छौँ भन्दा पत्याउने कोही छैन, कुनै इन्स्टिट्युसनमा विश्वास छैन।
पत्याउँछ कसैले? कुनै इन्स्टिट्युसन छैन
न्याय प्राप्त भयो भने पनि ए कहाँ सेटिङ गर्यो भन्छ, विद्यार्थी पास भयो भने कसलाई चोराइस् भन्छ, प्रहरीले चाहिँ यो अपराधी यो पक्रियो भने ए यहाँबाट कसलाई चाहिँ जबरजस्त समातिस् भन्छ, उम्क्यो भने चाहिँ नि कसरी मिलाइस् भन्छ, होइन?
भन्छ, कसले चोर चिप चोरे हो भन्छ।
यो परिवेशमा अब मैले करिब करिब अन्तमा यहाँलाई सोधेँ, सुदूर भविष्यको कुरा त हाम्रो राजनीति हामीसँग मात्र छैन र छिमेकको सुरक्षा पेचिलो छ, त्यो सबले बुझेकै कुरा हो। र हाम्रो अकर्मण्यतामाथि उसले खेल्ने हो, हामीले अवसर उसलाई खेल्ने सिर्जना गरिरहने हो नि। त्यो त त्यो पक्ष सबैभन्दा हाम्रो लागि चाहिँ दुर्बल छ अहिले, सब भ्रष्ट छन् यहाँले भन्नुभएको। अब यहाँले अन्तिममा भनिदिनुहोस् छ नि, यो कोर्स बदलिने, चाहे सरकार चाहे व्यवस्था, चाहे कोर्स करेक्सन, चाहे नागरिक सरकार, चाहे यसले चाहिँ जस्तो अहिले पछिल्लो समय आर्थिक विषय पेचिलो बन्दै गएको छ, देशको होइन विश्वकै पनि, त्यसमा पनि हामी अछुतो छैनौँ।
विश्वकै।
यो समग्र परिवेशलाई यहाँले अन्तिममा भनिदिनुहोस्, यो विषयान्तर हुनलाई अथवा नयाँ नेगोसिएसन हुनलाई र कोर्स बदलिनलाई चाहिँ यसले कति समय लेला जस्तो लाग्छ?
यो चाहिँ हाम्रो गणतन्त्रवादी भनिने नेताहरूमा भर पर्छ जस्तो लाग्छ मलाई। उहाँहरूले आफू सुध्रिएको सङ्केत दुई हात जोडेर माफी मागेर हामीले गल्ती गरौँ भनेर बोलेर होइन, त्यो तुरुन्तै सच्याएर म जुन अघि मैले भने जुन पोजिसनमा तपाईँ हुनुहुन्छ त्यो पोजिसन छोडेर त्यागेर होइन ल भइगयो भन्नुभयो भने एउटा बाटो होइन, यत्तिकै जिरिह गरेर राख्नुभयो अब 6 महिनापछि म प्रधानमन्त्री, त्यसपछि यो सरकार ढल्छ अनि म प्रधानमन्त्री भनेर फेरि त्यो भागादौडमा राखिराख्नुभयो भने मलाई त लाग्छ त्यो पार्टीभित्रबाट पनि अब विद्रोह भएर आउँछ।
राजीनामा गरेर त्यागेर
देखिराख्नु भएको छ त अहिले हेर्नुहोस् न, गगन थापाको सक्रियता हेर्नुहोस्, अहिले उहाँ पूर्व पुगिराख्नु भएको छ, पूर्वी पहाड पुगिराख्नु भएको छ होइन, डाक्टर शेखर कोइराला भनिराख्नु भएको छ यो सरकार हामी छौँ र सरकारमा छौँ, उहाँ भनिराख्नु भएको छ। एमालेको नेताहरू बोल्न नसकेका हो, हेर्नुहोस् न उहाँहरूको असन्तुष्टि कुन तहको छ, कसरी चुल्लिराखेको छ, उहाँहरूले निलम्बनमा परेका कारबाहीमा परेका नेताहरूको अभिव्यक्ति हेर्नुहोस् त कति कडा खालको छ। उहाँलाई पनि मिसन 84 भनिराख्नु भएको छ, भीमराव रावल कारबाही गर्नुभयो, पश्चिममा समस्या पर्नेछ। दुर्गा प्रसाईलाई उहाँहरूले चाहिँ नि आफ्नो कोटरीबाट बाहिर राख्नुभयो, उहाँ अभियान चलाएर हिँडिराख्नु भएको छ। पूर्व पनि साफ पश्चिम पनि साफ, नेकपा एमाले कसरी मिसन 84 अनि कसरी दुई तिहाई,
उता विद्या भण्डारी आफै सक्रिय राजनीतिमा आउँदै हुनुहुन्छ, अर्को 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 थ्रेट छ,
अर्को थ्रेट छ उहाँलाई। अब प्रचण्डजीको उहाँलाई जनार्दन मिलाउने कि वर्षमान मिलाउने कि नेत्र विक्रम चन्द ल्याएर चाहिँ नि फेरि गर्ने कि नेत्र विक्रम चन्द ल्याइसकेपछि फेरि अर्को चाहिँ नि त्यो वैज्ञानिक समाजवादको मुद्दा पनि बोक्नुपर्ने, त्यो कम झ्याउलो छैन नि प्रचण्डजीलाई पनि। त्यसकारण उहाँहरूसँग मूल कुरा एजेन्डा सिद्धिए, उहाँहरूले गर्ने कामहरू पनि सिद्धिए। सिङ्गापुर बनाउँछु भन्नुभयो, देश त झिङ्गापुर बनाइदिनु भयो, यो त अब कुनै विषय भएन। उहाँहरूका प्रतिनिधिहरूले जित्नुभयो, डाँडाको टुप्पामा लगेर भ्यू टावर बनाउनु भयो करोड खर्च गरेर होइन। अब अहिले त्यो भ्यू टावर एक दिन भत्काउने लहर चल्छ, मलाई त्यस्तो लाग्छ। हेर्नुहोस् है, सङ्घीय प्रणाली जानुभयो, गाउँ गाउँमा सिंहदरबार हामी दिन्छौँ सेवा सुविधा भन्नुभयो।
भ्रष्टाचार संस्था
अब तपाईँ एउटा चाहिँ नि सङ्घीय प्रणालीमा भन्नुभयो खालि चाहिँ नि बिल फर्चोट गर्ने खाने। मैले एउटा सुन्दै थिएँ, एकजना मेयर साहबले गाडी लिनुभएछ, उपमेयर साहबलाई चाहिँ नि गाडी नभइसकेपछि दिनको 5,000 रुपियाँ भत्ता, दिनको 5,000 गाडी भत्ता भनेपछि महिनामा त 1.5 लाख रुपियाँ त उहाँलाई गाडीको लागि मात्रै पैसा गयो। अनि सरकार अहिले बजेट कसरी बनाउने, अमेरिकाले रोक्यो, उसले रोक्यो, त्यसले रोक्यो, कसले रोक्यो, कसले रोक्यो, बनाउने कसरी बजेट? र उहाँहरू 19 खरबको बजेट ल्याउँछु भन्दै हुनुहुन्छ। कुनै राजनीतिक दलले रोजगारी दिन्छु भन्दैन, कुनै राजनीतिक दलले रोजगारी सिर्जना गर्छु भन्दैन, कुनै युवा रोक्छु भन्दैन।
युवा रोक्छु भन्दैन।
उसले गइसके के गर्ने भन्छ, उसलाई त युवा पठाउँदा फाइदा छ, या त जुलुस गर्न त मान्छे त हुँदैन नि, कम्तीमा हाइसन्चो हुन्छ। यस कारणले उहाँहरूको कर्ममा भर पर्छ जस्तो मलाई लाग्छ। किनभने आजको मान्छेले देखिराखेको छ, अब अहिले त मान्छे यसो घुम्न त पोखरा जाँदैन, थाइल्यान्ड जान्छ, मलेसिया जान्छ, दुबई जान्छ, फर्केर आउँछ, यसो हेऱ्यो त्यो सहर अनि यो गाउँ। काठमाडौँ ओर्लिने बित्तिकै उसले भन्छ ह्यात तेरिका खत्तम भएछ, उसले गाली गर्न थाल्छ। अनि त्योलाई कसरी उहाँहरूले सम्हाल्नुहुन्छ, कसरी उहाँहरूले विश्वासमा लिनुहुन्छ, त्यो जब लिन सक्नुहुन्न, जति धेरै सक्नुहुन्न त्यति धेरै उहाँहरूको चाहिँ नि सङ्कटमा पर्नुहुन्छ। उहाँहरू सङ्कटमा परेपछि त उहाँले बेलैमा आफ्नो कुर्सी त्याग्नुभयो भने त जोगियो, नत्र भने त उहाँहरू सँगसँगै व्यवस्था पनि जान्छ नि। ठुलो भेला आयो, बाढी आयो भने के हुन्छ, किनारमा भएको रुख ठल्डो ठाडो भएर बसिरहनु पाउँछ र लगिहाल्छ नि।
समय र संवादका लागि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ प्रकाश गिरीसँग।
वरिष्ठ पत्रकार, देशको समसामयिक राजनीति र यसको कूटनीति र त्यसको हामीमाथिको प्रभाव। आजको लागि हाम्रो कुराकानी यति नै। आगामी अङ्कमा नयाँ विषयवस्तुका साथ फेरि उपस्थित हुनेछु। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।